चाहिँ हाम्रो बारम्बार हामीले सपनामा हामीले जति पनि शब्द गऱ्यौँ त्यो व्यक्तिहरू आइरहने, कुरा गरिरहने अथवा उहाँको कहीँ कतै आत्माले अझै पनि शान्ति पाएको छैन जस्तो हामीलाई फिल भएको हुनाले हामीले चाहिँ यो 13 दिन कुरा क्रिया बसेर उहाँहरूलाई चाहिँ पिण्डदान पनि दिन्छौँ। किनभने अहिलेसम्म हामीले 6000 भन्दा बढी विभिन्न जिल्लाहरूमा पुगेर शवहरूको अन्तिम दाह संस्कार गऱ्यौँ, आफ्नै हातले दागबत्ती पनि दियौँ। अनि हामीलाई लाग्यो कि हामीले दागबत्ती दिइसकेपछि जति पनि शवहरूको सद्गत भयो, हाम्रो पितृ नै बनिसक्नु भएको छ भने अब हामीहरूले चाहिँ उहाँहरूको आत्मशान्तिको कामना गर्नुपर्छ। र भोलिदेखि हामी 16 दिनसम्म त्यहीँ हुन्छौँ। र जसरी हामीले आफ्नो घर परिवारमा कोही मान्छे बितिसकेपछि उहाँहरूको नाममा श्राद्ध पनि गर्छौँ, पिण्डदान पनि बस्छौँ होइन, वार्षिक उनीहरूको लागि हामीले केही कर्मकाण्ड गरिरहेका हुन्छौँ भने यो पटक हामी समस्त व्यवहारिकहरूको नाममा र सँगसँगै अब कतिपयको व्यक्तिहरूले बाहिर पनि हुनुहुन्छ कतिपयको होइन, उहाँहरूले चाहिँ आफ्नो समयमा श्राद्धहरू गर्न पाउनु भएको हुँदैन, आफ्नो पितृलाई सम्झिन पाउनु भएको हुँदैन, उहाँहरूले पनि तपाईँहरूले नै सम्झेर गरिदिनुहोस् पनि भन्नुभएको छ। र जसले चाहिँ यो सोह्र श्राद्धभरि आफ्नो पितृलाई सम्झिन चाहनुहुन्छ भने पशुपति जस्तो पवित्र स्थलमा आएर होइन आफ्नो पितृको फोटोहरू राखेर अगर तपाईँहरू सम्झिन चाहनुहुन्छ भने अवश्य पनि तपाईँहरू पनि सामेल हुन सक्नुहुन्छ।
पितृको दोष लाग्छ भन्छन् कहिलेकाहीँ। अनि हामीलाई पनि सपनामा कहिलेकाहीँ आउने भनौँ न त्यो लासको आत्माहरू आएर कहिलेकाहीँ हाँसेर खुसी भएर कुरा गर्ने, कहिलेकाहीँ अर्कै अर्कै त्यो भनौँ न रूपमा आउने होइन। अनि त्यो भएर पनि तर्साउन चाहिँ आएको होइन, तर त्यो आइरहेको भएर उनीहरूले पितृहरूले हामीले दागबत्ती दिएका त्यत्रा लासहरू हामी मलामै गयौँ कतिको होइन, हाम्रै मेरै बुवा र मम्मी हुनुहुन्न होइन। भनेपछि यत्रो चाहिँ यो भइसकेपछि केही न केही पितृहरूले पनि मागेका हो, केही न केही उहाँहरूले पनि खोज्नु भएको छ, अथवा राम्रो पूजा हुन सकेन, राम्रो भनौँ न हामीले चाहिँ नि उ गर्न सकेनौँ जस्तो लागेर अब कुनै बेलामा भनेको बेलामा पूजा गर्न पाएन होला, कुनै बेलामा उहाँहरूलाई धुपबत्ती दिनु पाएन होला, दागबत्ती दिएकै बेलामा राम्रोसँग क्रिया पनि हुन पाएको छैन होइन। त्यो भएर हाम्रो व्यवहारिकको लागि मात्रै होइन कि सम्पूर्ण पितृहरू जो जसको घरमा जो जसको मृत्यु भएको छ, स्वर्गीय भएको छ होइन, उहाँहरूले चाहिँ एउटा फोटो लिएर हाम्रो यो पशुपति क्रियापुत्री भवनमा दुईवटा घर भनौँ दुईवटा भवन लिएर हामी चाहिँ त्यहाँ यो पूजा गर्न लाग्छौँ। प्रत्येक दिन त्यहाँ गरुड पुराण पनि हुन्छ, गुरुहरूले गरुड पुराण वाचन गर्नुहुन्छ, जो मान्छे स्वर्गीय भएको बेलामा चाहिँ गरुड पुराण वाचन गरिन्छ। र अनि 12औँ को दिनमा चाहिँ नि त्यहाँ एका लगाइन्छ र भागवत सागवत पढ्न पनि हुँदो रहेछ। र भोलि चाहिँ नि हामी क्षेत्रवास बसेर यो एकादशी भन्छ नि त, भोलि चाहिँ नि सोह्र श्राद्धको पहिलो दिन हामी एकादशी के अरे त्यो क्षेत्रवास बसेर ढिकुरोको पूजा गरेर ढिकुरो उठाएर अनि 13 दिनसम्म ढिकुरो पूजा गर्छौँ। जसरी अरू व्यक्तिहरूको मृत्यु भएको बेलामा ढिकुरोको पूजा गरिन्छ, जे गरिन्छ, कोरा बसेर म आफै चाहिँ कपाल खप्रेर उ गर्छु। अनि अब पूजा हुन्छ नि, हामी भनौँ न पवित्र स्मृति सुशीला अरू धेरैजना हुनुहुन्छन् होइन, हामी चाहिँ क्रिया बस्छौँ। यसै गरेर पितृको पूजाको लागि हो खास।
सपनामा मृत मान्छेले कुरा गर्यो भने चाहिँ त्यो चाहिँ केही न केही नपुगेको कारण आएको हुन्छ अरे भनेर चाहिँ भन्ने गरिन्छ कि। त्यो भएको कारणले हाम्रो सपनामा चाहिँ हामीलाई हरेक पटक उहाँहरू आउनुहुन्छ अनि नचिने पनि आएर कुरा गर्ने गर्नुहुन्छ कि। त्यो कारणले चाहिँ केही गरौँ यो पटक यो सोह्र श्राद्धमा चाहिँ भनेर दाइले सल्लाह गर्नुभयो। मलाई पनि लाग्यो गरौँ न त केही होइन, उनीहरूको आत्मा शान्तिको लागि बिचरा को छ र उहाँहरूको होइन, अन्तिम मुक्ति त हामीले दियौँ, तर पनि अब उहाँहरूले पाउनुपर्ने त्यो जुन एउटा संस्कार अनुसार पाएको छैन, त्यो गरौँ भनेर चाहिँ हामीले यो पटक यो सोह्र श्राद्धकै समय पारेर चाहिँ 16 दिनसम्म चाहिँ पशुपतिमा हामीले त्यो गर्ने भनेका छौँ।
दर्शक पनि यति बेला हामीसँग कुराकानीको क्रममा एक्सन फर सोसल चेन्जका मेम्बरहरू हुनुहुन्छ, सबैजना यही नै हुनुहुन्छ, संस्थापक अध्यक्ष हुनुहुन्छ, पूजा हुनुहुन्छ, हाम्रो पवित्रा हुनुहुन्छ, दुईजना बहिनीहरू पनि हुनुहुन्छ र आज चाहिँ विशेष पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ, विशेष गरेर विनय दाईको टिमले। र 16 श्राद्धभरि चाहिँ श्राद्ध गर्न हुन्छ उहाँहरूले, योभन्दा पहिलाको वर्ष पनि गर्नुभएको हो भने यो वर्ष पनि थालनी गर्दै हुनुहुन्छ। र यो विशेष पत्रकार सम्मेलन भनेर भन्दै गर्दाखेरि अरू पनि के के छ र विशेष 16 श्राद्धलाई मात्रै लक्षित गरेर पत्रकार सम्मेलन हो कि अथवा अरू पनि के विषय रहेको छ, यो विषयमा हामी कुराकानी गर्नेछौँ। सुरुमा दाईलाई स्वागत छ सम्पूर्ण मिडियामा।
ल, धेरै धेरै धन्यवाद। पितृदेवो भव भनेर आज पितृको कुराहरू गर्ने भएर पितृ खुसी भएदेखि घर खुसी हुन्छ, घर खुसी भयो भनेदेखि परिवार खुसी हुन्छन्, अनि परिवार खुसी भएपछि देश राष्ट्र सम्पूर्ण नेपाली नै खुसी हुन्छन् भन्ने हाम्रो परम्परा मान्यता छ नि त।
हजुर।
त्यो भएर पितृदेवो भव यो सोह्र श्राद्ध सुरु भएको छ, दसैँ पनि आउनै लागेको छ। दसैँको शुभकामना, दसैँको अगाडि ठ्याक्कै पर्ने सोह्र श्राद्धमा चाहिँ नि योपालि हामीले सम्पूर्ण पितृ जति पनि हामीले 6000 भन्दा धेरै माथि पहिचान नखोलेका व्यवहारिक लासहरूलाई सद्गत गऱ्यौँ, उहाँहरूको मलामी बन्यौँ हामी सबैले होइन। स्थापनाकालदेखि हाम्रो पवित्रा म थियौँ, त्यसपछिबाट पूजा जोडिन्, त्यसपछिबाट सुशीला, त्यसपछिबाट अरू धेरै जोडिए होइन। हाम्रो स्मृति बहिनी पनि छे भर्खर जोडिरहेको छिन् होइन। धेरैजना हामी टिमसम्म 54वटा जिल्लामा शाखाका हाम्रा साथीहरू पनि यो हाम्रो पितृपूजामा आउनुहुन्छ। त्यो भएर यो चाहिँ अलिकति पृथक तरिकाको यो पितृ भनेपछि प्रत्येक घरमा कोही न कोही व्यक्ति मरेको हुन्छ, कोही न कोही व्यक्तिको मृत्यु भएको हुन्छ।
हो।
अनि त्यो मृत्यु भएको व्यक्तिलाई नै पितृ भन्ने होला नि त होइन। अनि त्यो पितृहरू खुसी भएनन्, कहिलेकाहीँ अब भने बेला पूजा गर्न पाइन्न, कहिलेकाहीँ के छाटछुट भएको हुन्छ, कहिलेकाहीँ केही भएको हुन्छ, कहिलेकाहीँ आफ्नो मरेका पितृलाई देखेकै के अरे देख्नै पाएको हुँदैनन् होइन।
हजुर हजुर
कतिले कोही त विदेशमा हुनुहुन्छ होला होइन। उहाँहरूले चाहिँ नि यो पितृ मोक्ष यो पूजाको चाहिँ अनुष्ठान हो। हाम्रो व्यवहारिकको लागि मात्रै होइन कि सम्पूर्ण पितृहरू जो जसको घरमा जो जसको मृत्यु भएको छ, स्वर्गीय भएको छ होइन, उहाँहरूले चाहिँ एउटा फोटो लिएर हाम्रो यो पशुपति क्रियापुत्री भवनमा दुईवटा घर भनौँ दुईवटा भवन लिएर हामी चाहिँ त्यहाँ यो पूजा गर्न लाग्छौँ।
हजुर
प्रत्येक दिन त्यहाँ गरुड पुराण पनि हुन्छ, गुरुहरूले गरुड पुराण वाचन गर्नुहुन्छ, जो मान्छे स्वर्गीय भएको बेलामा चाहिँ गरुड पुराण वाचन गरिन्छ। र अनि 12औँ को दिनमा चाहिँ नि त्यहाँ एका लगाइन्छ र भागवत सागवत पढ्न पनि हुँदो रहेछ। र भोलि चाहिँ नि हामी क्षेत्रवास बसेर यो एकादशी भन्छ नि त, भोलि चाहिँ नि सोह्र श्राद्धको पहिलो दिन हामी एकादशी के अरे त्यो क्षेत्रवास बसेर ढिकुरोको पूजा गरेर ढिकुरो उठाएर अनि 13 दिनसम्म ढिकुरो पूजा गर्छौँ।
हजुर
जसरी अरू व्यक्तिहरूको मृत्यु भएको बेलामा ढिकुरोको पूजा गरिन्छ, जे गरिन्छ, कोरा बसेर म आफै चाहिँ कपाल खप्रेर उ गर्छु।
हजुर
अनि अब पूजा हुन्छ नि, हामी भनौँ न पवित्र स्मृति सुशीला अरू धेरैजना हुन्छन् होइन, हामी चाहिँ क्रिया बस्छौँ। यसै गरेर पितृको पूजाको लागि हो खास यो पितृ र यो पितृहरूलाई चाहिँ नि अब पितृको दोष लाग्छ भन्छन् कहिलेकाहीँ।
हजुर
अनि हामीलाई पनि सपनामा कहिलेकाहीँ आउने भनौँ न त्यो लासको आत्माहरू आएर कहिलेकाहीँ हाँसेर खुसी भएर कुरा गर्ने, कहिलेकाहीँ अर्कै अर्कै त्यो भनौँ न रूपमा आउने होइन। अनि त्यो भएर पनि तर्साउन चाहिँ आएको होइन, तर त्यो आइरहेको भएर उनीहरूले पितृहरूले हामीले दागबत्ती दिएका त्यत्रा लासहरू हामी मलामी गयौँ कतिको होइन, हाम्रै मेरै बुवा र मम्मी हुनुहुन्न होइन।
हजुर
भनेपछि यत्रो चाहिँ यो भइसकेपछि केही न केही पितृहरूले पनि मागेका हो, केही न केही उहाँहरूले पनि खोज्नु भएको छ, अथवा राम्रो पूजा हुन सकेन, राम्रो भनौँ न हामीले चाहिँ नि उ गर्न सकेनौँ जस्तो लागेर अब कुनै बेलामा भनेको बेलामा पूजा गर्न पाएन होला, कुनै बेलामा उहाँहरूलाई धुपबत्ती दिनु पाएन होला, दागबत्ती दिएकै बेलामा राम्रोसँग क्रिया पनि हुन पाएको छैन होइन। त्यो भएर 13 दिनसम्म म आफै म र पूजा, जसमा हाम्रो पवित्र स्मृति सुशीलाहरू पनि हुन्छन्, हामी चाहिँ नि त्यहाँ 13 दिनसम्म कोरा बसेर पितृहरूलाई सम्झेर समस्त पितृहरू कोही कसैको घरमा पनि कोही मृत्यु भएको छ र राम्रोसँग पूजा गर्न पाएको छैन भनेदेखि फोटो लिएर आएर उहाँले त्यो पूजाको मण्डपमा राखिदिनु भए हुन्छ।
ए हजुर
र आफ्नो पितृको नाउँ, आफ्नो नाउँ, ठेगाना, गोत्र होइन, त्यो गोत्रसहित लेखेर चाहिँ नि उहाँहरूले त्यो फोटो राखिदिनु भयो भनेदेखि पुरोहितहरूले त्यहाँ हवन गर्दाखेरि यो पुक्ति भनौँ न पितृ मोक्षका लागि त्यो हवन गर्दाखेरि उहाँहरूको नाउँ पनि पढेर सम्पूर्ण एकमुष्ट रूपमा चाहिँ नि पितृहरूलाई तर्पण गर्ने अथवा यो हामीले जसरी श्राद्ध गर्छौँ
हजुर। जस्तो 16 दिनसम्म नै तपाईँहरू पशुपतिमै हुनुहुन्छ?
16 दिनसम्म पशुपति, भोलिबाट 16 दिनसम्म कपाल खौरेर जसरी कोरा बसिन्छ, क्रिया बस्ने भन्छन् होइन, त्यसै गरी हामी बस्छौँ।
16 दिनसम्म। हजुर हजुर। अब पूजातर्फ लाग्न चाहेँ। हुन त योभन्दा गत वर्षमा पनि तपाईँहरूको टिमले चाहिँ सोह्र श्राद्धमा चाहिँ सम्पूर्ण पितृहरूको मोक्षको लागि चाहिँ तपाईँहरू चाहिँ अघि दाइले भन्नुभएको जस्तै कोरा बसेर पूजाआजा गर्नुभएको थियो। यो पटक अब दाइले कपाल नै खरेर फेरि पनि बस्छु भन्नुभएको छ। के छ तपाईँहरू पनि 16 दिनसम्म नै दाइलाई सपोर्ट गर्नको लागि पशुपतिमा त भइहाल्नुहुन्छ, ती बाहेक अरू के के छन् तयारीहरू?
यो 16 दिनसम्म हामी पशुपतिमै हुन्छौँ। उहाँले भने जस्तै भोलिदेखि 13 दिनसम्म हामी कोरा क्रिया बस्छौँ। यो चाहिँ हाम्रो बारम्बार हामीले सपनामा हामीले जति पनि सद्गत गऱ्यौँ ती व्यक्तिहरू आइरहने, कुरा गरिरहने अथवा उहाँको कहीँ कतै आत्माले अझै पनि शान्ति पाएको छैन जस्तो हामीलाई फिल भएको हुनाले हामीले चाहिँ यो 13 दिन कुरा क्रिया बसेर उहाँहरूलाई चाहिँ पिण्डदान पनि दिन्छौँ। किनभने अहिलेसम्म हामीले 6000 भन्दा बढी विभिन्न जिल्लाहरूमा पुगेर सबहरूको अन्तिम दाह संस्कार गऱ्यौँ, आफ्नै हातले दागबत्ती पनि दियौँ। अनि हामीलाई लाग्यो कि हामीले दागबत्ती दिइसकेपछि जति पनि शवहरूको सद्गत भयो, हाम्रो पितृ नै बनिसक्नु भएको छ भने अब हामीहरूले चाहिँ उहाँहरूको आत्मशान्तिको कामना गर्नुपर्छ।
एकदम।
र भोलिदेखि हामी 16 दिनसम्म त्यहीँ हुन्छौँ। र जसरी हामीले आफ्नो घर परिवारमा कोही मान्छे बितिसकेपछि उहाँहरूको नाममा श्राद्ध पनि गर्छौँ, पिण्डदान पनि बस्छौँ होइन। वार्षिक उनीहरूको लागि हामी केही कर्मकाण्ड गरिरहेका हुन्छौँ भने यो पटक हामी समस्त व्यवहारिकहरूको नाममा र सँगसँगै अब कतिपयको व्यक्तिहरूले बाहिर पनि हुनुहुन्छ कतिपयको होइन, उहाँहरूले चाहिँ आफ्नो समयमा श्राद्धहरू गर्न पाउनु भएको हुँदैन, आफ्नो पितृलाई सम्झिन पाउनु भएको हुँदैन, उहाँहरूले पनि तपाईँहरूले नै सम्झेर गरिदिनुहोस् पनि भन्नुभएको छ। र जसले चाहिँ यो सोह्र श्राद्धभरि आफ्नो पितृलाई सम्झिन चाहनुहुन्छ भने पशुपति जस्तो पवित्र स्थलमा आएर होइन आफ्नो पितृको फोटोहरू राखेर अगर तपाईँहरूले सम्झिन चाहनुहुन्छ भने अवश्य पनि तपाईँहरू पनि सामेल हुन सक्नुहुन्छ भन्न चाहन्छु।
ओके, अब 16 दिनसम्म तपाईँ पनि पशुपति परिषदमै हुनुहुन्छ यो पटक पनि, के छ अब तपाईँको आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ तयारीहरू कस्तो रहनेछ?
अब यस्तो हो, हामीले विगत धेरै वर्षदेखि बेवारिसे शवहरूको व्यवस्थापन गर्दै आएका थियौँ होइन। 6000 भन्दा बढी बेवारिसे लासहरूलाई हामीले अन्तिम सद्गत गऱ्यौँ नि त। र अन्तिम सद्गत गरिसके पश्चात पनि अरू व्यक्तिहरूको जस्तै आफन्त भएको व्यक्तिहरूको हुन्छ नि, सोह्र श्राद्ध आउँदाखेरि चाहिँ पूजाआजा गर्ने होइन, हरेक हुन्छ। त्यस्तै यी बेवारिसीहरूको नाममा पनि गर्नुपर्छ भन्ने चाहिँ हामीलाई पछिल्लो समय लाग्यो। दाइले अस्ति सल्लाह गर्नुभएको थियो मलाई, पवित्र यो लासहरूको आत्माहरू चाहिँ आइरह्यो सपनामा होइन, र आइरहने, हामीसँग कुरा गरिराख्ने अनि हाम्रो लागि केही गरिदेऊ भनेको होला सायद भन्ने खालको त्यो भयो कि। अब हाम्रो एउटा परपूर्वकाल भनौँ न, हाम्रो हजुरबुवा हजुरआमाहरूले भन्नुहुन्छ नि त, सपनामा मृत मान्छेले कुरा गर्यो भने चाहिँ त्यो चाहिँ केही न केही नपुगेको कारण आएको हुन्छ अरे भनेर चाहिँ भन्ने गरिन्छ कि। त्यो भएको कारणले हाम्रो सपनामा चाहिँ हामीलाई हरेक पटक उहाँहरू आउनुहुन्छ अनि नचिने पनि आएर कुरा गर्ने गर्नुहुन्छ कि।
हजुर
त्यो कारणले चाहिँ केही गरौँ यो पटक यो सोह्र श्राद्धमा चाहिँ भनेर दाइले सल्लाह गर्नुभयो।
हजुर
मलाई पनि लाग्यो गरौँ न त केही होइन, उनीहरूको आत्मा शान्तिको लागि बिचरा को छ र उहाँहरूको होइन, अन्तिम मुक्ति त हामीले दियौँ, तर पनि अब उहाँहरूले पाउनुपर्ने त्यो जुन एउटा संस्कार अनुसार पाएको छैन, त्यो गरौँ भनेर चाहिँ हामीले यो पटक यो सोह्र श्राद्धकै समय पारेर चाहिँ 16 दिनसम्म चाहिँ पशुपतिमा हामीले त्यो गर्ने भनेका छौँ। र अब धेरैजना पितृको नाममा हामीलाई सहयोग गर्न आउनुहुन्छ नि त, पशुपतिमा आउनुहुन्छ, विभिन्न माध्यमबाट हामीलाई सहयोग गर्नुहुन्छ। उहाँहरू पनि अब यो सोह्र श्राद्धमा चाहिँ पशुपतिमा आएर प्रत्यक्ष हामीलाई भेटेर त्यहाँ पूजाआजा गर्ने, सरात्य गर्ने हुनुहुन्छ नि त होइन।
पितृपूजा
उहाँहरूले पनि आफ्नो पितृको बित्नुभएको कोही हुनुहुन्छ भने उहाँहरूको फोटो लिएर आएर चाहिँ त्यहीँनिर गर्नुभयो भने चाहिँ अझ राम्रो हुन्छ भन्ने एउटा सोचले पनि हामीले यो काम चाहिँ गर्न लागेको होइन। अब पहिलोचोटि मैले व्यवहारिक लास जलाउँदाखेरि फर्स्ट टाइम यो कति 14वटा होइन है, पाटन हस्पिटलबाट योभन्दा 7-8 वर्ष अगाडि लास जलाउँदाखेरि चाहिँ पहिलो लास जलाएर आउँदाखेरि चाहिँ मैले सपनामा मेरो हजुरबाउलाई देखेको थिएँ।
10 वर्ष
मेरो हजुरबुवा बित्नु भयो नि त, अनि लास्ट एकचोटि नातिनीको अनुहार हेरेर मात्रै म मर्छु भनेर भन्नुभएको थियो अरे। तर मलाई लगेर हजुरबाउलाई भेट्न जाँदाखेरि चाहिँ हजुरबुवाको सासै गइसकेको थियो अरे कि मैले हजुरबुवाको फोटो पनि देख्न पाएन कि, त्यो बेला त केही थिएन नि त। अनि त्यो भएको कारणले चाहिँ अनि मैले हरेक पटक लास जलाएर जाँदाखेरि सपनामा हजुरबुवालाई देखिरहन्छु कि। अनि सायद उहाँले पनि केही न केही सोच्या होला, यी अब हामीले सद्गत गरेर पठाएका व्यक्तिहरूले गएर माथि गएर हजुरबुवालाई भेट्यो होला भन्ने एउटा विश्वास लाग्छ कि। अनि त्यो भएको कारणले पनि हजुरबुवाकै एउटा नाम पनि लिएर यी जतिवटा हामीले सबहरू व्यवस्थापन गऱ्यौँ उहाँहरूको नाममा चाहिँ हामीले यो पटक सोह्र श्राद्धको समय पारेर चाहिँ पूजाआजा गरौँ भनेर हो। खासमा चाहिँ सबैजना आउन सक्नुहुनेछ होइन, हरेकको घरमा एक न एकजना व्यक्ति त बितेको नै हुन्छ होइन। अब हाम्रो जीवनको अन्तिम सत्य त मृत्यु हो नि त, हामी पनि जाने त्यही बाटो नै हो, ढिलो चाँडोको कुरा मात्रै हो। त्यही भएर मान्छेको एउटा आत्मशान्तिको कुरा, खुसीको कुरा हुँदो रहेछ क्या। कतिले भन्छ नि त पितृ खुसी भयो भने, मृत आत्माहरू खुसी भयो भने सबै कुराहरू पुरा हुन्छ अरे क्या, अनि उहाँहरूले आशीर्वाद दिनुहुन्छ अरे। त्यही भएर त्यो आशीर्वाद पनि पाइराखेको छ जस्तो लाग्छ, हामीले पनि पाइराखेका छौँ अनि अरूले पनि पाइराख्नु भएको छ। त्यही भएर त्यो आशीर्वादको लागि पनि यो मृत आत्माहरूको शान्तिको लागि हामीले चाहिँ यो पटक पूजाआजा राखेको खासमा सरात्य।
ओके, अब विनय दाईतर्फ लाग्न चाहन्छु, त्यसपछि बहिनीहरूसँग पनि जोडिन्छु। 16 दिनसम्मै पशुपतिमै बस्नुहुन्छ कि दाई अथवा के हुन्छ त्यो?
होइन, 16 दिनसम्म अरू धेरैजना सल्लाह दिनुभएको थियो मलाई।
हजुर
पशुपति क्षेत्र विकास कोषका सदस्य सचिवलाई पनि धन्यवाद, सम्पूर्ण टिमलाई पनि धन्यवाद भन्छु, किनकि उहाँले हाम्रो कामलाई एप्रिसिएट गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ। र यसैमा चाहिँ नि हामीले व्यवहारिक लासलाई पनि निःशुल्क होस् नि त होइन भन्ने कुरा पनि गऱ्यौँ अस्ति। अब हाँस्नुहुन्छ उहाँहरू, किनकि त्यो पछि एउटा केही प्रक्रियामा होला। तर यो सन्दर्भमा चाहिँ नि उहाँले के भन्नुभएको थियो भनेदेखि पशुपति क्षेत्रभित्र जुन ठाउँ, जुन चौर, जुन ठाउँमा जुन पण्डाल बनाउन चाहन्छ, पण्डाल भन्ने स्टेज मञ्च होइन, त्यो तपाईँहरूकै हो। तपाईँहरूले गर्नुभएको कर्मदेखि हामी खुसी छौँ। जुनसुकै ठाउँमा तपाईँले आफ्नो पण्डाल बनाएर मञ्च बनाएर गर्नुहुन्छ, गर्नुहोस्, तपाईँले इच्छा अनुसारको गर्नुहोस् भन्नुभएको थियो। र अरू धेरैजनाले पनि हामीलाई सल्लाह दिनु, बिना कहाँ त्यो चाहिँ क्रियापुत्री भवनमा बसेर गर्ने होइन, तरिकाका व्यापारीहरू हुन्छन् क्या, पैसै सबै चिज हो, पैसा हो पैसा भन्नेहरू छन्, नभएका होइनन्, सबैलाई थाहा छ। यो कुरो भन्न मलाई लाज लाग्दैन र यो कुरो यही बेलामा भन्नु पनि पर्छ। अनि हुन्छ नि त्यहाँ तपाईँले यसो गर्ने, मञ्च बनाउने, सम्पूर्ण पितृ मान्छे के अरे मृत्यु भएका मान्छेलाई बोलाउने, जाइको माला लगाइदिने, दुनियाँ दिवाना गरिदिने, अनेक गर्ने भन्ने खालको कुराहरू पनि मलाई कोही कोहीले उस्काए होइन। मैले त्यो गर्नुको लागि नै होइन। अनि हामीले चाहिँ नि के सोच्यौँ भनेदेखि घरमै पनि अब हाम्रो घरमा पनि आफ्नै घरमा बस्न सकिन्थ्यो, तर हामीले ती व्यवहारिक अपरिचित पहिचान नखोलेका गोत्र नखोलेकालाई चाहिँ यथानाम भनेर चाहिँ पशुपति र विभिन्न अरू जिल्लाका आर्यघाटतिर गएर हामीले चाहिँ जलाइरहेको भएर हाम्रो उपत्यकाको नजिकको तीर्थस्थल भने पशुपति। अनि पशुपति जस्तो पवित्र ठाउँमा चाहिँ नि त्यहाँ क्रियापुत्री भवन पनि छ। अनि क्रियापुत्री भवनमा हामी गर्छौँ भनेर पशुपतिमा चाहिँ नि हामीले भनिसकेपछि क्षेत्र विकास कोषका सदस्य सचिव जोशी सरले के भन्नुभयो भनेदेखि साँच्चीकै उठेर मलाई खाता लगाइदिनु भयो होइन। र उहाँले चाहिँ नि तपाईँले गरेका कार्यक्रममा 16 दिन आउन नसके पनि म समय मिलाएर 2-5 दिन कति दिन हुन्छ म समय मिलाएर म आफै आउँछु भन्नुभयो। त्यो हाम्रो लागि धेरै ठुलो हौसला बन्यो क्या। किनकि उहाँले के भन्नुभयो भनेदेखि तपाईँले साँच्चीकै त्यो व्यवहारिक लासको पनि मैले तपाईँलाई यो क्षेत्र विकास कोषको सदस्य सचिव हुनुभन्दा अगाडि पनि सञ्जालमा हेर्थेँ, तपाईँको बारेमा थाहा थियो, र अहिले आएर तपाईँले चाहिँ मलाई ठुलो मञ्च बनाउनु पऱ्यो, यो बनाउनु पऱ्यो, क्षेत्र विकास कोषले यदि सहयोग गरिदिनु पऱ्यो हाम्रो यो ठाउँले, र हामी चाहिँ त्यहाँ विभिन्न व्यक्तिहरूलाई बोलाएर चाहिँ त्यो पितृ भएका व्यक्तिहरूलाई हामी चाहिँ यो गरेर त्यहाँ सहयोग माग्छौँ अनि यो सहयोगले यो गर्छौँ भनेर भन्नु खोज्नु भएको कि जस्तो
16 दिन नै पशुपति नै बस्नुहुन्छ कि दाइ अथवा के हुन्छ?
16 दिनै पशुपति बस्ने त्यो भन्नुहुन्छ कि जस्तो लागेको थियो।
16 दिन नै?
तर तपाईँले एउटा क्रियापुत्री भवनको एउटा घर माग्नुभयो, त्यहाँ तपाईँ चाहिँ 13 दिनसम्म क्रिया बस्नुहुन्छ र 16 दिनसम्म पितृलाई सम्झिनुहुन्छ, एका लाउनुहुन्छ, सम्पूर्ण जसको घरमा मान्छेहरू त्यो मृत्यु भएको छ त्यो गर्नुहुन्छ।
हजुर,
त्यो असाध्यै ठुलो कुरा हो। तपाईँले कुनै एउटा प्रलोभनमा होइन कि एउटा व्यापारिक हिसाबले होइन कि मनदेखि नै निस्वार्थ गर्नु भएको यो काममा हाम्रो जहिले पनि चाहिँ साथ सपोर्ट छ भन्नुभयो। अरू धेरैजना व्यक्तिहरूले पनि हामीलाई हौसला दिनुभयो र मलाई पनि गर्नु मन लाग्यो। हामी 16 श्राद्धमा प्रत्येक वर्ष श्राद्ध गरे हो।
हो हो हो।
अनि मादिबत्ती बाल्ने भन्छन् त्यो पितृहरूको नाउँमा, त्यो मादिबत्ती पनि हामी रात रातभर बसेर त्यो मादिबत्ती पनि बाल्थ्यौँ। अनि 16 श्राद्धमा श्राद्ध हुन्थ्यो। अब त्यो गर्दाखेरि पनि कतिपय कुराहरू छुटफुट भइरहेको हुन्छ, कतिपय कुराहरू राम्रोसँग गर्न सकिया हुँदैन, कतिपय कुराहरू हुन्छ नि त। अनि त्यही भएर चाहिँ नि योपालि अलिकति पृथक तरिकाले होइन 16 दिनसम्म 16 श्राद्धमा भने पितृहरूकै लागि हो। अनि 16 दिनसम्म चाहिँ पशुपतिको क्रियापुत्री भवन होइन, त्यहाँ पशुपतिमा क्रियापुत्री भवन छ, क्रियापुत्री भवनमा हामी बस्छौँ, हाम्रो टिममै हामी सबैजना त्यहाँ हुन्छौँ र त्यहाँ जो सुकै आउनु पनि पाउनुहुन्छ क्या, जो पनि, किनकि आफ्नो पितृलाई सम्झेर पितृ पूजा भइरहेछ, पितृलाई तर्पण गरौँ होइन चाहिँ भनेर एउटा आफ्नो पितृको फोटो पनि लिएर आएर त्यहाँ चाहिँ राखिदिनु। त्यो फोटो चाहिँ नि हामीले पशुपति क्षेत्र विकास कोषमा अस्ति सल्लाह पनि गऱ्यौँ। त्यो फोटो जतिजनाको फोटो जम्मा हुन्छ त्यहाँ फोटो ल्याएर राख्नुहुन्छ आफ्नो पितृको त्यो पूजाको लागि भनेर। त्यो फोटो चाहिँ नि पछि हाम्रो कार्यक्रम सिद्धिसकेपछि पितृ पूजा, त्यो पितृमोक्ष कार्य भन्छौँ, त्यो पितृमोक्ष कर्म चाहिँ त्यो 16 दिन सकेपछि चाहिँ नि त्यो चाहिँ हामी पशुपति परिसरमा त्यो सबै फोटोलाई पानी परे पनि के पनि नहुने गरी, नउकिने गरी हामी चाहिँ सबै पितृहरूको जो जसको फोटो त्यहाँ ल्याएर दिनुहुन्छ त्यो पितृहरूको त्यो फोटो चाहिँ हामी त्यहाँ पशुपतिमा को विभिन्न ठाउँमा हामी त्यो फोटो राख्छौँ, सुरक्षित पछिसम्म रहने गरी त्यो पनि राख्छौँ। किनकि त्यो पनि एउटा धार्मिक कुरा नै भयो, आफ्नो पितृको फोटो पशुपति
जस्तो दाइ अब लामो समयदेखि तपाईँहरूले यस्तो मजाले सामाजिक कार्य गरिराख्नु भएको छ, अब व्यवहारिसे भएर कोही पनि व्यवहारिसे अवस्थामा बस्नु परेको छैन कुनै पनि शवहरू, तपाईँहरूले प्रत्येक शवहरूलाई चाहिँ मोक्ष दिनुभएको छ। यो अर्थमा चाहिँ अब खर्चको म्यानेज चाहिँ कसरी गर्नुहुन्छ? पैसा त चाहियो, हेर्नु धेरैले त पैसा त तपाईँहरूलाई सहयोग त गर्नुभएको छैन, अब आफ्नै गोजीबाट हालेर धेरै लामो समयदेखि तपाईँहरूले चाहिँ व्यवहारिसे शवहरू व्यवस्थापन गरिराख्नु भएको छ। अब क्रियापुत्री भवनमा बसेर अथवा 16 दिनसम्म श्राद्ध गर्नको लागि पनि पैसा त चाहियो, कसरी म्यानेज गर्नुहुन्छ?
होइन। पैसा म चाहिँ नि जे काम गर्दाखेरि पनि पैसा छैन भन्दिनँ होइन, किनकि मैले सिकेकै यो व्यवहारिकको काम गर्दाखेरि सिकेकै यही हो, पैसा छैन कसरी गर्ने तिर लागिनँ म, पहिला गर्ने पैसा जहाँबाट नै आउँछ होइन।
हजुर,
किनकि एउटा पवित्र कर्म हो, पुण्य कर्ममा यो मेरो बुवाको मृत्युसँग जोडिया भनिरहन्छु नि म, त्यो आएर गर्नुपर्छ भनेपछि कतिपय चाहिँ नि मलाई के लाग्छ भनेदेखि पैसा कहाँबाट ल्याउनु त, पैसै छैन गर्नलाई होइन कि पितृको कर्ममा चाहिँ नि यो कर्ममा यो चाहिँ जति पनि व्यवहारिक लासहरू छन् त्यो कर्ममा चाहिँ नि गरिदिइहालौँ होइन। म गर्थेँ कतिपय उधारोमा पनि गरेँ पशुपतिमा। अहिले त पशुपतिका सबै गुरुहरूले मलाई कति माया गर्नुहुन्छ। पहिला पहिला पैसा नहुँदाखेरि बेवारिसी लास सद्गत गर्नुको लागि अलिकति पैसा नपुग्यो, कहिले अब 4वटा लास गर्नुपर्ने, कहिले 7वटा हुन्थ्यो, अनि त्यति मात्रै म्यानेज गरेर आयो। अनि त्यहाँ 5-7 हजार पुग्ने थिएन। त्यो बेलाका पीडाहरू बेग्लै छन्। पछि पवित्र भइसकेपछि यसले घाँटीमा लास सुनको सिक्री पनि राखेर, किनकि त्यहाँ त केही न केही राख्नु पऱ्यो, नभए पैसा तिर्नु पऱ्यो, पैसा नतिर्कन त सब जल्नु थिएन। त्यसरी गरियो। अब आफ्नो बाइकहरू अनेक गरियो होइन, त्यो आफ्नो ठाउँमा थियो। ती दुःखका कुराहरू भए, सङ्घर्षका, तर प्रत्येक दुःखले हामीलाई पाठ नै सिकायो होइन, प्रत्येक पाठ सिकायो, राम्रो पाठै सिकायो, गर्दै गयौँ। अब आर्थिक हिसाबमा चाहिँ नि मैले आँट्दै गएको हो। अब यो पनि पशुपतिका गुरुहरूले चाहिँ नि तपाईँलाई लाग्ने भनौँ न, हाम्रो पुरोहितले जुन खर्च लिन्छन् नि त्यो खर्च म लिँदिनँ होइन। अब पशुपति क्षेत्रीय विकास कोषले त्यो दुईवटा क्रियापुत्री भवन हामीलाई दिँदैछ, त्यो पनि हामीलाई चाहिँ नि सकेको दिनुहोस्, नभए पर्दैन यो तपाईँहरूको लागि हाम्रो भनेर भनेको छ। क्षेत्रीय विकास कोषले नै एउटा दुईवटा भवन दिन्छ, दुईवटा भने दुईवटा घर हुन्छ, त्यहाँ हामी सबै म्यानेज त्यहाँ गर्छौँ 16 दिनसम्म। र गुरुहरूले पनि हामीलाई तपाईँले के पनि दिनु पर्दैन होइन, तर त्यो जुन सम्पूर्ण पितृहरू जुन व्यवहारिसी मात्रै होइन कि जो जसको नाउँमा जो जो आउनुहुन्छ त्यहाँ आफ्नो फोटो बोकेर पितृको, अनि उहाँहरूको चाहिँ नि सबैको चाहिँ एकमुष्ट गर्दाखेरि जोगी के अरे पण्डितहरूले चाहिँ नि त्यो नयाँ धोती, नयाँ कुर्ता अनि त्यो एका पढ्ने किताब, त्यो किताबहरू चाहिँ ल्याउनुपर्छ अरे होइन। त्यो किताबहरू चाहिँ नि हामी त्यो किताब किनिदिनु चाहिँ तपाईँले यति किनिदिनुहोस् होइन, किनकि त्यो चोखो गर्नुपर्छ। त्यति भएदेखि हामीलाई खर्च यताउति केही पनि चाहिँदैन भन्नुभएको छ। त्यहाँदेखि मेरो हिम्मत बढ्यो, ठाउँ छँदैछ, गर्ने हामी भइहाल्यौँ। अब त्यो अलिअलि पूजा सामानहरू यताउति गर्दाखेरि हामीलाई भनौँ न अब तपाईँ आँट्नुहोस् न, तपाईँ यत्रो आँट्नु भएको छ, ल अगाडि बढ्नुहोस् हामी छौँ भनेर भनिदिने नि। हाम्रो स्मृतिको मम्मी होइन, बुवा होइन, हाम्रो सरस्वती चौलागाई, आकाश चौलागाई उहाँहरू हुनुहुन्छ, अनि अरू धेरैजना साथीहरू हुनुहुन्छ होइन। तपाईँ आँट्नुहोस् न, गर्नुहोस्, पितृ कार्य हो, यसमा राम्रोसँग गरौँ। किनकि अब मेन कुरो त्यो एका लाउँदाखेरि त्यो के अरे पण्डितहरूलाई खर्च हुने हो होइन। यसमा चाहिँ नि अब यति खर्च होला जस्तो सोचेको छैन। अब त्यो स्टेज मनसन्स बनाएर गर्दाखेरि त्यहाँ खर्च निस्किन्थ्यो होला। हामी त्यसरी गर्छौँ भनेर आँट्या भए पनि हामीलाई ल स्टेजको खर्च म दिन्छु, साउन्ड सिस्टमको खर्च म दिन्छु, के अरे पण्डितको खर्च म दिन्छु, तपाईँहरूले गर्नुहोस् म आँट्छु भनेर आयोजक अथवा कोही मान्छे स्पोन्सर पनि हामीलाई चाहिँ गर्थ्यो होला नि। तर त्यो चाहिँ नि साँच्चीकै पितृको नाउँमा त मनदेखि हामीले त गऱ्यौँ, तर बाहिर हेर्ने एउटा जत्था छ, त्यसले के भन्थ्यो भनेदेखि व्यापार गरे है यिनीहरूले, व्यापारीहरूले चाहिँ व्यापारै गर्यो भन्थे। ठुक्क हामीले यसरी गर्नु चाहिँ व्यापार जानेनौँ, तर यसले जानेछ व्यापार गर्यो भन्थे। तर मनदेखि गर्दाखेरि पनि भगवान्ले आजसम्म पुऱ्याएको छ, 5 8मा म पुऱ्याउँछु भनेर। त्यही भएर त्यो हिसाबले चाहिँ नगइकन चाहिँ हामीले सानो एउटा के सिम्पल्ली गरौँ भनेर भने अब जति पनि व्यक्तिहरू हुनुहुन्छ हामीलाई हौसला दिने, उहाँहरू त्यहीँ क्रियापितृ भवनसम्मै आएर आफ्नो पितृको फोटो लिएर आएर हामीलाई हौसला बढाउनको लागि त्यहाँ आइहाल्नुहुन्छ। म सबैलाई निम्ता गर्छु, म त आउनुहोस्, तपाईँको घरमा कोही व्यक्तिको मृत्यु भएको छ, तपाईँको पितृ कोही हुनुहुन्छ भनेदेखि पितृलाई तपाईँले सम्झिन चाहनुहुन्छ भनेदेखि आफ्नो पितृ मोक्ष कर्म चाहिँ मैले पनि गर्नु पाएँ भने पितृ मोक्ष हेर्नुहोस् त, 11-11 जना पण्डितलाई राखेर प्रत्येक दिन त्यहाँ चाहिँ नि हवन गराएर गरुड पुराण भनेर, अनि त्यसपछि 12औँ दिनको दिन एका लगाउने र 13औँ दिनको दिन सबैलाई त्यो के के खानिदिनुपर्छ नि त्यो श्राद्ध जस्तो, त्यो सबै चाहिँ नि हाम्रो सरस्वती चौलागाई आमा स्मृतिको चाहिँ त्यो हामी हाम्रो 16 के अरे 60 जनाको टिम छ, 60 कि 40 भन्नुहुन्थ्यो, हामी सबैले हामी बनाएर ल्याउँछौँ, तपाईँले आँटेको काम साथै पितृको लागि हो भनेर भन्नुभएको छ। भनेपछि हामीलाई यसरी हौसला दिनेहरू छन् होइन। त्यही भएर खर्चको चाहिँ मैले यति नै खर्च होला, यति छ नपुग्ला भन्ने सोचेकै छैन, गर्दै जाउँ। गुरुबाहरूले पनि तपाईँले गरेको काममा हामी दक्षिणा लिँदैनौँ, हामी यति चाहिन्छ हामी भन्दैनौँ होइन, तपाईँले गर्नुहोस्, यो तपाईँले गर्दै आएको पशुपतिमा देख्नु भएको छ नि त, उहाँहरूले वर्षै पछि 16-7मा श्राद्ध गरेको, त्यो माथिबत्ती बालेको, त्यो लासहरू गरेको उहाँहरूले देख्नु भएको छ। तर उहाँले हामीले पनि एउटा धर्मै हुन्छ, हामीलाई पनि एउटा पुण्यको चाहिँ कर्ममा सरिक हुन पाउने एउटा चाहिँ मौका मिल्छ, हामी गर्छौँ भन्नु भएको छ। अब खर्च हुने त्यसमै हो, हामी स्टेज बनाएनौँ, साउन्ड सिस्टम दायाँ बायाँ नाचगान बाजा साजा दायाँ बायाँ त्यहाँदेखि केही पनि भएन। त्यो भएर चाहिँ खर्च त्यति हुँदैन होला, तर पनि अब गर्दै जाँदाखेरि पुग्न नपुग भएको खण्डमा चाहिँ नि अब हामीसँग छ, भएको कुराले हामी पुऱ्याउँछौँ, टार्छौँ। र म चाहिँ नि यही हो, सबैलाई यही भन्छु कि तपाईँहरू पनि आउनुहोस्, छेउछाउमा कतै हुनुहुन्छ यतातिर पशुपति परिसरमा भनेदेखि आउनुहोस्, उपत्यकाभन्दा बाहिर हुनुहुन्छ भनेदेखि नि भ्याउँछ भनेदेखि 16 दिनको बिचमा आउनुहोस्। हिजो हामी चितवनमा लास चुराउन गएका थियौँ, हिजो बिहान पूजा र म त्यहाँ जाँदाखेरि पनि त्यहाँका 2 नम्बर वडाका वडाध्यक्षहरू अनि त्यहाँ धेरैजना व्यक्तिहरूले हामी पनि आउँछौँ 16 श्राद्धको कुनै दिन एक दिन बारेर हामी आउँछौँ भनेर हामीलाई भन्नुभएको छ। यो असाध्यै राम्रो काम हो भनेर भन्नुभयो, किनकि यो अलिकति पृथक र छुट्टै पनि हो, तर पशुपतिमा एकमुष्ट आफ्नो पितृको नाउँमा हुने यो पितृमोक्ष धार्मिक अनुष्ठानमा चाहिँ नि सबैजना सरिक भइदिनुहोस्, आफ्नो पितृलाई सम्झिनुहोस्। पितृ खुसी भए घर खुसी हुन्छ, म फेरि भन्छु, पितृ मरेका पितृहरू खुसी भयो भनेदेखि घर खुसी हुन्छ, घर खुसी भयो भनेदेखि परिवार खुसी भयो, परिवार खुसी भयो भनेदेखि हेर्नुहोस् त सम्पूर्ण समाजै खुसी हुन्छ, सम्पूर्ण समाज खुसी हुनु भनेको देशै खुसी हुने हो क्या। त्यही भएर चाहिँ नि आफ्नो लागि, घरको लागि, परिवारको लागि, पितृको लागि होइन, सबैको लागि चाहिँ नि एउटा असाध्यै उपयुक्त समय पनि हो त्यो बेला होइन। किनकि हामीले त्यो पाठ गर्ने गुरुहरूसँग पनि सोध्यौँ, बुढा बुढा गुरुहरूसँग पनि असाध्यै राम्रो हो नि यो तपाईँले आँट्नु भएको भनेर भने, त्यो भएर निस्वार्थ मनले गरे हो। तपाईँहरूले पनि निस्वार्थ मनले साथ दिनुभएको छ। र अहिले यो तपाईँहरूको चर्चित मिडिया हेर्ने साथीहरू जो जो हुनुहुन्छ उहाँहरूलाई पनि विदेशमा हुनुहुन्छ भनेदेखि नि फोटो चाहिँ नि कमसेकम तलपट्टि यो हेरिरहेको मिडियाको तलपट्टि तपाईँले यसो केही गरेर फोटो पठाइदिनु होला होइन। त्यो वाट्सएपमा त्यो फोटोलाई हामी प्रिन्ट गरेर धुलाएर हामी पशुपति क्षेत्रको विभिन्न ठाउँमा त्यो फोटोलाई चाहिँ हामी टाँगेर राख्छौँ होइन। पानीले पनि नभिज्ने गरी, कहिले पनि त्यो के पनि नहुने गरी होइन। पशुपति भत्क्यो भनेदेखि त्यो भत्केला, नभएदेखि त्यस्तो तरिकाले चाहिँ पशुपति क्षेत्र विकास कोषले हामीलाई त्यो गर्नुहोस्, तपाईँले त्यो चाहिँ फोटोहरू कहाँ टाँस्नुपर्छ भन्नुहोस्, घरमा कति हजार हुन्छन् बरु होइन, जतिवटा फोटो हुन्छ त्यो हामीले ल्याएर हाल्ने चाहिँ व्यवस्था हामी गर्छौँ भन्नुभएको छ। त्यो हाम्रो लागि हौसलै हो। त्यही भएर सबैजना आइदिनुहोस्, आउनु नसक्नेहरूले फोटो पठाइदिनुहोस्, आफ्नो पितृको फोटो हाम्रो वाट्सएप नम्बरमा पठाइदिनुहोस्। अनि त्यो फोटोलाई हामी प्रिन्ट गरेर त्यहीँ राख्छौँ होइन। र पितृलाई चाहिँ नि खुसी राखौँ। पितृ खुसी भएनन् भनेदेखि घरमा काम बिग्रिने, के बिग्रिने, कुरा नमिल्ने, झैझगडा पर्ने, के के हुन्छ अरे क्या, ख्याल लाग्यो भन्थ्यो नि, त्यस्तो हुन्छ अरे। त्यो भएर चाहिँ नि सपनामा पटक पटक यसरी आइरहेको भए पनि, हामीसँग कुरा गरिरहेको भएर पनि यो गर्नुपर्छ जस्तो लाग्यो हो। पवित्र हामी पूजा सुशीला हामी सबैजना सल्लाह गर्थ्यौँ के गर्ने त भन्दाखेरि सुशीलाले पनि भन्थ्यो कहिले काहीँ होइन, हुन्छ त्यस्तो अहिले काहीँ अब भनेपछि हामीले पनि त्यो एउटा चाहिँ नि अब यो पालि चाहिँ नि सोह्र श्राद्धकै छेका पारेर सोह्र श्राद्धमा चाहिँ नि यो आँटेका हो
हुन्छ, ल अब अन्तिममा पवित्रा दिदीले केही भनिदिनुहुन्छ, त्यसपछि बहिनीहरूसँग पनि जोडिन्छु। अब 16 दिनसम्म यो पटक पनि तपाईँहरू पशुपति परिषदमै हुनुहुन्छ, अझै भनौँ क्रियापुत्री भवनमा तपाईँहरूले मृत आत्माहरूको श्राद्ध गर्दै हुनुहुन्छ। यो असाध्यै पुण्यको काम पनि हो र जति पनि कुनै पनि घरमा अब मृत्यु नभएको अथवा कोही पनि व्यक्ति नबितेको त घरै छैन। त्यो भएको भएर आफ्नो पितृको नाममा कसैले पूजा गर्न चाहनुहुन्छ, श्राद्धमा सरिक हुन नसके पनि फोटो पठाएर सहयोग गर्न चाहनुहुन्छ भने पनि पक्कै पनि विनय दाईको नम्बर र पूजाजीको नम्बर र पवित्रा दिदीको नम्बर मजाले सजिलैसँग अहिले सोसियल मिडियामा पाउन सकिहाल्नुहुन्छ। होइन भने हामीलाई फोन गर्यो भने पनि हामी आफै पनि उपलब्ध गराइदिइहाल्न्छौँ। त्यो भएको भएर अन्तिममा केही छ दर्शकलाई भन्नुपर्ने?
अन्तिममा त्यही हो, अब सबैभन्दा ठुलो नै पितृको आशीर्वाद भन्छ नि त। अब मलाई जहाँ हेर्न गयो नि पितृको आशीर्वाद छ भन्नुहुन्छ क्या। अनि त्यही भएर घरमा अब कहिलेकाहीँ आफ्नो कामहरू नबनिरहेको हुन्छ होइन, घरमा मान्छे बिरामी भइराखेको हुन्छ, अनेक हुन्छ कि कलह झगडा श्रीमान श्रीमतीमा होइन, के नमिलिरहेको, त्यो सबै चाहिँ त्यो हाम्रो जुन मुक्ति पाएर जानुभएकोहरू चाहिँ खुसी नभएको कारणले त्यस्तो हुन्छ अरे कि धेरै ठाउँमा हेर्न जाँदाखेरि चाहिँ। अनि त्यही भएको भएर एउटा आस्था त हो नि, विश्वास होइन। अनि त्यही भएको भएर अब यो उहाँहरूको आत्मा शान्तिको लागि हामीले यो राखेको हो, यो पुण्यको काम होइन। सबैजना जोडिनु होला भन्न चाहन्छु र हामीलाई सहयोग गर्न चाहनुहुने, हामीलाई भेट्न चाहनुहुने हरेक दर्शकले, हरेक व्यक्तिले चाहिँ पशुपतिमा 16 दिनसम्म चाहिँ तपाईँहरूले हामीलाई त्यहीँ भेट्न सक्नुहुनेछ, दाइलाई, भाउजूलाई, हाम्रो टिमलाई नै होइन। र तपाईँहरूले चाहिँ अब फोटो ल्याएर आउन सक्नुहुन्न भने चाहिँ वाट्सएपमा तपाईँले आफ्नो कोही बित्नु भएको छ भने उहाँको फोटो पठाउन सक्नुहुनेछ र उहाँको नाम पनि पठाउन सक्नुहुनेछ। उहाँको नाममा उहाँको फोटो राखेर चाहिँ हामी चाहिँ सराती गर्छौँ होइन, उहाँको आत्मा शान्तिको कामना पनि गर्छौँ। त्यहाँ गुरुहरू पनि हुनुहुन्छ र हेर्नु तपाईँले जुन मिडियाबाट हेरिराख्नु भएको छ त्यही मिडियालाई कन्ट्याक्ट गरेर पनि तपाईँ हामीसम्म चाहिँ आउन सक्नुहुनेछ भनेर पनि म भन्न चाहन्छु सबैजना दर्शकलाई।
हामीसम्म।
त्यही हो, आत्माको कुरा हो, आत्मा शान्तिको कुरा हो होइन, अब जीवनको कुरा हो। अब यही त हो नि, जीवनको अन्तिम सत्य मृत्यु नै हो, आखिर एक दिन जानु नै पर्छ। तैपनि अब आफ्नो सबैभन्दा प्रिय मान्छे हामीले घरकोबाट गुमाएको हुन्छ नि त, सबैभन्दा धेरै त्यो हुन्छ नि मानेको मान्छेहरू गुमाइराखेको हुन्छ। त्यो मान्छेको लागि एउटा हामीले गर्न सक्ने भनेको त्यही त हो नि। र हामीले यत्रो कोही नभएको अपरिचित लासहरूको सद्गत गऱ्यौँ नि त। अब हामीले उहाँहरू को भनेर कहिले चिन्दैनौँ क्या। अब अस्ति भाउजू अवार्ड लिन जानुभयो भियतनाम, यही व्यवहारिसे लास सद्गत गरेर होइन। अब मैले धेरै मान्छेहरू पाएको छु यही व्यवहारिसे लास सद्गत गरेर, तर जिन्दगीमा उहाँहरू को भनेर हामी कहिले चिन्दैनौँ। तर उहाँहरूले चाहिँ हामीलाई सबैसम्म चिनाएर जानुभयो क्या होइन। उहाँहरूकै कारण हामी विदेश घुमिरहेछौँ, राम्रो राम्रो मान्छेहरू जोडाइरहेछौँ। यो सबै भनेको उहाँहरूको आत्माको आशीर्वाद हो क्या। उहाँहरूको आत्मा यतै कतै घुमिराखेको छ, त्यो आत्माले हामीलाई आशीर्वाद दिइराखेको छ, राम्रो गरिराखेको छ। त्यही भएर यो एउटा तपाईँहरूले व्यवहारिसेको मलामी बन्न सक्नु भएन भने उहाँहरूको आत्मा शान्तिको लागि एउटा तपाईँहरूको लागि ठाउँ पनि बन्न सक्छ यो 16 दिन चाहिँ है। त्यही भएर म सबैजनालाई आउनुहुनको लागि पनि अनुरोध गर्छु, हामीलाई भेट्न चाहनुहुन्छ भने पनि। त्यही
हुन्छ, अब सुशीला र स्मृतिसँग म थोरै जोडिन्छु, स्मृतिसँग पहिला सुरुमा जोडिन्छु। अब तपाईँ पनि लामो समयदेखि बेवारिसे सब व्यवस्थापन गर्नको लागि हात्तीमालो गरिराख्नु भएको छ, के भन्नुहुन्छ? अब तपाईँहरू 16 दिनसम्म पशुपति नै हुनुहुन्छ। सुशीलाले
यो बेवारिसे लासहरू देख्दा फर्स्टमा चाहिँ मलाई कस्तो डर लाग्थ्यो क्या। अनि फर्स्ट फर्स्टमा म रुद्राक्ष नै छोड्दिनँ थिएँ फर्स्ट फर्स्टमा आउँदा होइन, जहिले भिडेर हिँड्थेँ, जहिले डर लाग्थ्यो। अलिअलि त डर हुन्छ नि त जति नै जेनै भए पनि, अनि डर लाग्थ्यो। अनि फर्स्ट फर्स्टमा चाहिँ तर्साएको जस्तो पनि लाग्थ्यो। तर्साउने भन्दा त्यस्तो नराम्रै वेमा होइन, सपनामा आउने अनि त्यो देख्दाखेरि चाहिँ नराम्रो फिल हुने क्या, झस्याङ्ग भएर उठ्ने होइन। अनि त्यसपछि बिस्तारै बानी पर्दै गयो। अनि यो जुन जुन हाम्रो यो घरमा पनि हुन्छ नि त, वर्षपछि श्राद्ध हुन्छ, 16 श्राद्धमा पनि श्राद्ध हुन्छ, अर्को वर्षपछिको श्राद्ध पनि हुन्छ। अनि तिनीहरू श्राद्ध गरेपछि चाहिँ आत्माले मुक्ति पाउने हो कि जस्तो पनि लाग्थ्यो। अनि हाम्रो यो बेवारिसे लासहरूको त कोही पनि छैन नि त, कोही नभएर नै हामीले हाम्रो संस्थागत मान्छेहरूले नै दागबत्ती दिनुभएको हो नि त। अनि उहाँहरूको चाहिँ आत्मा कसरी शान्ति हुन्छ होला, केही गर्न पाए नि हुन्थ्यो जस्तो लाग्थ्यो। अनि दाईहरूले, भाउजूहरूले, फुपूहरूले कुरा गरेपछि यस्तो गर्ने भनेर कुरा गरेपछि अनि मलाई पनि खुसी लाग्यो, यो राम्रो काम गर्नुपर्छ, आत्मा शान्ति हुन्छ भनेर जस्तो लाग्यो। त्यही हो।
सुशीला के भन्नुहुन्छ? अब जाँदा जाँदै लामो समयदेखि यही टिमसम्म हुनुहुन्छ होइन, अहिले त 4जना भइसक्नुभयो तपाईँहरू पनि होइन, महिलाको कोटा अझै बढ्दै पनि छ। अब विनय दाईले महिलालाई नै एकदमै धेरै प्राथमिकता दिइराख्नु भएको छ, लामो समयदेखि सुशीला जोडिराख्नु भएको छ, केही छ दर्शकलाई भन्नुपर्ने?
विगत लामो समयदेखि यो अब पहिला पनि त श्राद्ध त गरिरहेको हो, तर अहिले चाहिँ अलिक छुट्टै तरिकाले हाम्रो आदरणीय दाई विनय दाई चाहिँ क्रियै बसेर 13 दिन जसरी हामीले हिन्दू परम्परागत अनुसार आफ्नो आफन्तहरूको क्रिया गर्छौँ त्यसरी नै गर्ने भन्ने सल्लाह चाहिँ एकदम दाईहरूले दिदीले भने चाहिँ एकदम खुसी लाग्यो कि एकदम राम्रो कुरा हो। किनकि अब आजसम्म त लगभग बाहिरी जिल्लाहरूमा गरेर 6,000 भन्दा बढी भयो होला यत्रो लाई चाहिँ अब सबैको एकैचोटि गर्नलाई अनि दाईहरूले यस्तो आँट गर्नुभएको छ, एकदम खुसी लाग्छ यस्तो पुण्यको काममा होइन। उहाँहरूको आत्माको शान्तिको लागि हामीले के के गर्नुपर्ने हो त्यसमा हामी सधैँ समर्पित हुनेछौँ। झन् यो त झन् एकदम हुन्छ नि, अब हाम्रो आफन्त पनि धेरै बित्नु भएको छ होइन, उहाँहरूको आत्माको लागि पनि सरिक छौँ।
पूजा केही छ जाँदा जाँदै भन्नुपर्ने? अब अघि बच्चाले अलिकति थोरै डिस्टर्ब गरेर तपाईँ निस्किनु भयो, योभन्दा गएका वर्षमा पनि तपाईँहरूको टिमले चाहिँ श्राद्ध गर्नुभएको पनि यो पटक पनि 16 दिनसम्मै तपाईँहरू पशुपति परिषदमै हुनुहुन्छ, त्यो भएको भएर के भन्नुहुन्छ देश विदेशमा भएका व्यक्तित्वहरूलाई? र धेरैले भियतनाममा पुगेर तपाईँले अवार्ड जित्दै गर्दाखेरि धेरैले शुभकामना पनि दिइराख्नु भएको थियो। अघि पवित्रा दिदीले भन्नुभएको जस्तै उहाँहरू बितेर गए पनि उहाँहरूको कारणले गर्दाखेरि आज धेरै राम्रो पनि भइरहेको छ। के छ अन्तिममा भन्नुपर्ने?
त्यही अन्तिममा त सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। माथि लेखेको छ क्या, पितृ खुसी भएपछि घर परिवार सुखी हुन्छ, खुसी हुन्छ र घर परिवार खुसी भएपछि राष्ट्र नै खुसी हुन्छ भनेर त्यहाँ लेखिएको छ क्या होइन। अनि मलाई चाहिँ कस्तो लाग्छ भने बेवारिसीहरू विभिन्न जिल्लाहरूमा छरिएर रहनुभएको छ, विभिन्न शवगृहभित्र होइन। उहाँहरू मर्दाखेरि पक्कै पनि यो देशको नेतृत्व गर्ने मान्छेहरूलाई सम्झिनुहुन्छ होला होइन। आज उहाँहरूले दिएको श्रापको कारणले पनि हुनसक्छ, सायद देशको अवस्था पनि त्यति राम्रो छैन होइन। हामीले हाम्रो लागि, हाम्रो खुसीको लागि अथवा यो बेवारिसीहरूको आत्मशान्तिको लागि मात्रै होइन कि अब यो सिङ्गो देशलाई चाहिँ राम्रो होस् भनेर पनि गर्दैछौँ। किनभने प्रत्येक ठाउँबाट, प्रत्येक जिल्लाहरूबाट, प्रत्येक घरबाट बेवारिसी भएर मरेको व्यक्तिहरू हो नि त। सबैले नसराप्ला, तर केही व्यक्तिहरूले यो देशलाई सरापेको छ नि त। अबको दिनमा यस्तो नहोस्, सुख शान्ति समृद्धि होस् भनेर यो क्रिया पनि गर्दैछौँ र श्राद्ध पनि गर्दैछौँ। यसमा साथ दिनुहुने हाम्रो सम्पूर्ण टिमलाई एकदम धेरै धेरै धन्यवाद। र जसले हामीलाई माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई विशेष धन्यवाद। तपाईँहरूलाई पनि धन्यवाद होइन, किनभने तपाईँहरूले चाहिँ गर्नुपर्छ भनेर दिएको हौसलाप्रति एकदम आभारी छौँ। आज सायद तपाईँहरू पनि नभएको भए हामी पनि यति कदमसम्म चाहिँ उठ्न सक्दैनथ्यौँ, किनभने देश विदेशबाट यो चिजलाई हेरिरहनु भएको छ, गर्नुपर्छ भनेर फोटोहरू पठाउनु भएको छ। हामीले हाम्रो पितृ र यो बेवारिसीलाई मात्र नभएर विदेशमा आफ्नो कर्म गर्न गएका व्यक्तिहरूको पितृहरूको लागि पनि गर्दैछौँ। यो अवसर दिनुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।